नमस्ते, आज हामी एउटा विशेष नशारोग, जस रोगबाट हुन त थोरै मान्छेहरू प्रभावित छन्, तर ती रोग लागेपछि पुरै परिवार नै त्यसबाट एकदमै दुष्प्रभावित हुने र यसको बारेमा जानकारी नहुँदा थप समस्या भोग्नुपर्ने र झन्झटिलो यसको उपचार देख्ने भएकोले यस समस्याको बारेमा आज हामी छलफल गर्दैछौँ। त्यो समस्या हो मोटर न्युरोन डिजिज। हुन त यो संसारमा एकदमै कम मान्छेमा देखिन्छ, तर यो एकदमै जटिल समस्या हो र यसको ठोस उपचार अहिलेसम्म उपलब्ध छैन। तैपनि यसको सही समयमा निदान भयो, डायग्नोसिस भयो भने यसले बिना कारणको धेरै जुन खर्चा छ त्यसको डायग्नोसिसमा त्यसबाट परिवार चाहिँ बच्न सक्छ। नत्र के देखिन्छ, यस्ता बिरामीहरू चाहिँ धेरैतिर चार्ने र फाइनली चाहिँ हातमा केही पनि नलाग्ने। त्यही कारणले यो समस्याको बारेमा राम्ररी जानकारी भयो भने यसको छिटो निदान गर्न सकिन्छ र यसको सपोर्टिभ इलाजबाट बिरामीको लाइफलाई प्रोलङ गर्न सकिन्छ र यसबाट हुने जुन अन्नेसेसरी खर्चाहरू छ त्यसलाई मिनिमाइज गर्न सकिन्छ र यस्ता बिरामीहरू र त्यस्ता पेसेन्ट पार्टीको लाइफ चाहिँ सहज बनाउन सकिन्छ। त्यो एउटा डिजिज हो मोटर न्युरोन डिजिज। के हो त मोटर न्युरोन डिजिज? अब यसको नेपाली नाम त छैन। यसमा चाहिँ खास चाहिँ यसमा पनि मांसपेशीको बल कमजोर हुँदै जान्छ, मान्छेको हात गोडा चलाउने कमजोरी हुँदै जान्छ, मासुहरू सुक्दै जान्छ। त्यो भनेको मोटर, मेडिकल भाषामा त्यसलाई मोटर सिस्टम भनिन्छ। त्यही भएर मोटर न्युरोन डिजिज यानि हाम्रो चालहरू नियन्त्रित गर्ने जुन चाहिँ कोशिकाहरू छन् त्यसलाई मोटर कोशिका भनिन्छ। यसमा दुई प्रकारका कोशिकाहरू छन्। एउटा ब्रेनको माथिल्लो भागमा यो कर्टेक्स भन्छ, मोटर कर्टेक्स। यो कोशिकाबाट जुन हाँगा आउँछ त्यो चाहिँ या त मेरुदण्डसम्म आउँछ या त ब्रेन स्टेमसम्म आउँछ। ब्रेन स्टेमबाट फेरि अर्को कोशिका सुरु हुन्छ र त्यो चाहिँ अनुहारको मांसपेशीहरू, चपाउने मांसपेशीहरू, जिब्रो, अनुहारको मांसपेशी, आँखाको मांसपेशी, यी मांसपेशीहरूसम्म पुग्छ ब्रेन स्टेमबाट। र मेरुदण्डबाट चाहिँ हात, खुट्टा, जिउ, पेट इत्यादिको मांसपेशीसम्म चाहिँ अर्को न्युरोन पुगेको हुन्छ। सो यो हामी हेर्न सक्छौँ, यो ब्रेनबाट जुन कोशिका छ र त्यसको हाँगा चाहिँ जुन ब्रेन स्टेमसम्म आएको छ या मेरुदण्डसम्म आएको छ, यो रातो कलरमा देखाइएको छ, त्यसलाई चाहिँ युएमएन भनिन्छ, अप्पर मोटर न्युरोन भनिन्छ, अप्पर मोटर न्युरोन। र यो ब्लू कलरमा जे देखाइएको छ त्यो चाहिँ ब्रेन स्टेमबाट निस्केको र यो ग्रिन कलरमा जे देखाइएको छ त्यो चाहिँ मेरुदण्डबाट निस्केको चाहिँ नसा हो, नर्भ हो। त्यसलाई चाहिँ यो दुईटालाई चाहिँ एलएमएन भनिन्छ, एलएमएन लोवर मोटर न्युरोन, यो चाहिँ अप्पर मोटर न्युरोन। र केही मानिसमा चाहिँ यो नसा मात्रै सुक्दै जाने, केहीमा चाहिँ यो लोवर मोटर मात्रै सुक्दै जाने, केहीमा यो दुवै सुक्दै जाने देखिन्छ। केही मानिसमा त यो लोवर मोटरबाट पनि यो ब्रेन स्टेमबाट मात्रै निस्केको नसा भन्नाले खाना चपाउन, निल्न गाह्रो मात्रै हुने, त्यसलाई चाहिँ बल्बर मोटर न्युरोन डिजिज भनिन्छ। र केहीको यो दुईटैमा असर एलएमएन पर्ने हुन्छ, त्यसलाई चाहिँ त्यस्तै नामहरू दिएको छ। सो यो मोटर न्युरोनको सिस्टम हो, मोटर न्युरोनको सिस्टम हो। यो रेडमा देखाइएको चाहिँ अप्पर मोटर न्युरोन हो, यो चाहिँ ब्लू र ग्रिनमा देखाइएको चाहिँ यो लोवर मोटर न्युरोन हो। यही न्युरोनलाई चाहिँ यो डिटेलमा देखाइएको छ। यो चाहिँ न्युरोनको हेड हो, टाउको हो। यसलाई चाहिँ जुन हाँगा गएको छ यसलाई चाहिँ एक्जोन भनिन्छ। यो बिचमा यो देखाइएको यो एक्जोन हो र यो चाहिँ गएर यो बटन बटन जस्तो इन्डमा इन्ड हुन्छ र यो चाहिँ मांसपेशीमा जोडिएको हुन्छ। सो यो लोवर मोटर न्युरोनको संरचना हो। मोटर न्युरोन डिजिजको प्रिभेलेन्स यानि उपस्थिति समाजमा कस्तो प्रकारको उपस्थिति छ त? यदि सरासरी हामी हेऱ्यौँ भने, ग्लोबली यदि हामी हेऱ्यौँ भने हरेक 1 लाख मानिसमा चाहिँ करिब 4 देखि 6 जनालाई यो समस्या छ भन्नाले एकदमै कम मान्छेमा लाग्ने समस्या हो। तर एकदम जटिल समस्या भएकोले धेरै डेन्जरस समस्या भएकोले यसको बारेमा बुझ्न जरुरी छ। के देखिन्छ? यो महिलाको भन्दा पुरुषमा अलि बढी यो समस्या देखिन्छ र यो चाहिँ खास गरेर 40 देखि 70 वर्षको मानिसमा यो समस्या बढी देख्ने गर्छ। र यसैको केही टाइप्सहरू छन् जसलाई चाहिँ हामीले हुन त छुट्टै रोगको रूपमा SMA भनिन्छ, स्पाइनो मस्कुलर एट्रोफी, त्यो चाहिँ हरेक उमेर समूहको मान्छेमा लाग्न सक्छ। तर जुन क्लासिकल MND छ त्यो 40 देखि 70 वर्षको उमेरमा देखिन्छ र यो चाहिँ करिब 5 देखि 10% हरेक 10 जनामा या हरेक 5 जनामा एकजनालाई चाहिँ 5 देखि 10% मानिस चाहिँ यो फ्यामिलियल हुन्छ। भन्नाले यस्ता मानिसको फ्यामिलीको अन्य सदस्यमा बाउबाजे, अन्य दाजुभाइ दिदीबहिनीमा यो समस्या पनि देखिन्छ। बाँकी 90-95% चाहिँ यो जेनेटिक कारण भए पनि यो स्पोरेडिक भनेको परिवारको अन्य सदस्यमा यो समस्या देख्दैन, तैपनि मानिसमा यो समस्या देखेको पाइन्छ र एउटा मानिसमा त्यो रोग भए पनि परिवारको अन्य सदस्यहरू यसबाट प्रभावित भएको हुँदैन, प्रायः जसो चाहिँ स्पोरेडिक नै हुन्छ। Types of motor neuron disease. So हामी पहिला पनि सल्लाह गऱ्यौँ यो चाहिँ कति प्रकारको हुन्छ त मोटर न्युरोन डिजिज। अब यो चाहिँ मोटर न्युरोन सिस्टममा कुन न्युरोनको समस्या हो त्यसरी नै यसको विभाजित गरिन्छ। यदि त्यो UMN र LMN दुईटै प्रभावित छ भने त्यसलाई चाहिँ एमायोट्रोफिक लेटरल स्क्लेरोसिस भनिन्छ। यो UMN ले गर्दा यो समस्या र LMN दुईटैको भयो भने यसलाई के भनिन्छ? ALS, एमायोट्रोफिक लेटरल स्क्लेरोसिस। हुन त नाम जान्न जरुरी छैन, जस्ट ओभरभ्यूको रूपमा हामी हेर्न सक्छौँ। अर्को चाहिँ प्राइमरी लेटरल स्क्लेरोसिस, यदि UMN मा मात्रै लिजन भयो भने, यदि UMN मा मात्रै लिजन भयो यो चाहिँ ठिक छ, खालि यो मात्रै दुष्प्रभावित छ भने, UMN दुष्प्रभावित छ भने त्यसलाई भनिन्छ प्राइमरी लेटरल स्क्लेरोसिस। यसको क्लिनिकल मान्छेमा देख्ने लक्षणहरू फरक फरक हुन्छन्। त्यस्तै प्रोग्रेसिभ मस्कुलर एट्रोफी, यसमा चाहिँ खास गरेर मेरुदण्डबाट निस्किने जुन लोवर मोटर छ, लोवर मोटर न्युरोन छ, त्यो मात्रै प्रभावित भइरहेछ भने त्यसलाई चाहिँ प्रोग्रेसिभ, हात गोडाको मांसपेशीहरू कमजोर हुन्छ र मासु सुक्दै जान्छ। यसमा मासुहरू सुक्दैन, खास गरेर हात गोडाहरू कडा हुने, कमजोरी देखिन्छ। यसमा दुईटै कडापन पनि, लुजनेस पनि, मासु सुक्ने पनि सबै देखिन्छ। यो दुईटाको मिक्सचर, यो चाहिँ LMN टाइपको हो, यो UMN टाइपको, यो दुईटै मिक्स्ड पिक्चरको रूपमा चाहिँ ALS को रूपमा प्रयोग हुन्छ। प्रोग्रेसिभ बल्बर पाल्सी मैले पहिला पनि भनेको थिएँ, यसमा चाहिँ खास गरेर यो LMN कै हो, तर यो चाहिँ खास गरेर ब्रेन स्टेमबाट निस्किने जुन LMN हुन्छ त्यसको समस्या हो। त्यही भएर यसमा हात गोडा भन्दा पनि अनुहार, जिब्रोको मांसपेशीहरू कमजोर हुन्छ, त्यसलाई चाहिँ बल्बर पाल्सी भनिन्छ। यसमा चाहिँ ब्रेन स्टेमको मेडुला ओब्लङ्गाटा जो कि बल्ब जस्तो देखिन्छ त्यहाँको न्युरोनहरू, मोटर न्युरोनहरू सुक्दै गएर यो रोग लाग्छ। यो चाहिँ स्पाइनल मस्कुलर एट्रोफी हो, यो पनि एक प्रकारको MND त MND नै हो, तर यसलाई छुट्टै स्टडी गरिन्छ। यसमा चाहिँ खास गरेर हरेक उमेर समूहको मानिसमा LMN टाइपको लोवर मोटर न्युरोन टाइपको चाहिँ नसा ड्यामेज हुन्छ र यसमा चाहिँ हरेक उमेर समूह जन्मिने व्यक्तिदेखि लिएर एडल्ट अनसेटसम्म यो रोग लाग्छ। यो पनि एक प्रकारको मोटर न्युरोन डिजिज हो। Reversible or treatable disease who presented with MND भन्नाले हेर्दाखेरि मोटर न्युरोन डिजिज जस्तै देख्ने लक्षणबाट, इक्जामिनेसनबाट, तर हामीले पहिले बुझिसकेका छौँ मोटर न्युरोन डिजिज चाहिँ जेनेटिक डिजिज हो जुन कि स्पोरेडिक रूपमा प्रेजेन्ट गर्छ र त्यसको राम्रो मतलब डेफिनेटिभ उपचार छैन। तर केही डिजिजहरू यस्ता छन् जुन कि हेर्दाखेरि मोटर न्युरोन डिजिज जस्तै देखिन्छ तर त्यसको ठोस उपचार उपलब्ध छ, त्यसलाई क्योर गर्न सकिन्छ। त्यही भएर त्यस्ता डिजिजहरूलाई हामी जान्न जरुरी छ। त्यसमा एउटा पर्छ MMN, multifocal motor neuron disease. यो चाहिँ इन्फ्लामेटरी मायोप्याथी, त्यसमा पोलिमायोसाइटिस, डर्माटोमायोसाइटिस, यसमा पनि मासु कमजोर हुने, मासुहरू अलिअलि सुक्दै जाने हुन्छ। त्यस्तै मेरुदण्डमा चोटपटक लागेर पनि मांसपेशीहरूमा कमजोरी आउने, मांसपेशीहरू सुक्दै जाने हुन्छ।
त्यस्तै केही मेटाबोलिक डिजिजहरू, न्युट्रिसनल डिफिसियन्सीको डिजिजहरू जस्तो भिटामिन B12 को डिफिसियन्सी, इलेक्ट्रोलाइटको इम्ब्यालेन्स इत्यादिले पनि मोटर न्युरोन डिजिज जस्तो प्रेजेन्टेसन देखा पर्छ। केही औषधिहरूले गर्दा चाहिँ खास गरेर एन्टी क्यान्सर औषधिहरूले गर्दा नसाहरू ड्यामेज हुने र त्यसले गर्दा एमएनडी जस्तै देखिन्छ र यसको हामी चाहिँ नलेज, ज्ञान, सचेतना हुनुपर्छ। मोटर न्युरोन डिजिजका के के लक्षणहरू हुन्छन्? यसका लक्षणहरू यसको स्टेजमा डिपेन्ड गर्छ। यो अर्ली अवस्थामा छ कि मिडल अवस्थामा छ कि एडभान्स अवस्थामा छ। प्रायःजसो केसमा अर्ली अवस्थामा देख्ने लक्षणहरू मिडल अवस्थामा गएर त्यो बढ्दै जाने हुन्छ र एडभान्स अवस्थामा त्यही लक्षणहरू लाइफलाई एकदम कष्टकर बनाउँछ र चाहिँ मान्छेमा मृत्यु गराउने समयको दुष्परिणाम निम्त्याउँछ। सबभन्दा पहिला अर्ली अवस्थाको लक्षणहरू, त्यसमा चाहिँ खास गरेर हातले समाउन, ग्रिप गर्न गाह्रो हुने, मान्छे चाहिँ एकदमै थाक्ने, हात गोडामा चाहिँ कमजोरीको अनुभूति हुने, बोलीमा परिवर्तन आउने, पछि पछि गरेर बोलिन नआउने, कामहरू गर्दा चाहिँ हात र गोडामा क्लम्जिनेस फिल गर्ने, मांसपेशीहरू सुक्दै जाने, हात गोडाको मांसपेशीहरू सुक्दै जाने हामी हेर्न सक्छौँ। त्यसपछि कोही कोही चाहिँ बिना कारणको रोइदिने या हाँस्ने, त्यसलाई चाहिँ इमोसनल लाइबिलिटी पनि भनिन्छ। हात गोडाको मांसपेशीहरू कडा भई दुख्ने र पछि पछि गएर सास फेर्न पनि गाह्रो हुने, निल्न गाह्रो हुने, यो चाहिँ लक्षणहरू भए। जब हामी मिडल स्टेजको कुरा गर्छौँ त्यतिखेर चाहिँ एमएनडी को बिरामीमा यो मासु अझै सुक्दै जान्छ, एकदम प्रोमिनेन्ट हुँदै जान्छ। यहाँ हामी हेर्न सक्छौँ मासु सुकेको, मान्छे बसेर उठ्न, आफै एक्लै हिँड्न सक्ने, सपोर्ट लिएर पनि हिँड्न सक्ने अवस्था हुँदैन। त्यसपछि मानिसमा चाहिँ डिप्रेसन, एन्जाइटीको लक्षणहरू देखा पर्न थाल्छ। मान्छेको पर्सनालिटी एकदमै रिसाउने या एकदमै चाहिँ बोल्दै नबोल्ने त्यस्तो टाइपको चाहिँ पर्सनालिटीहरू देखा पर्छ। मान्छेको बौद्धिकतामा समस्या आउँदै जाने, खास गरेर फ्रन्टो टेम्पोरल बिहेभियरल इस्युहरू समस्याको रूपमा देखा पर्छ, त्यसमा बौद्धिकताको कमी। त्यसपछि गएर जोइन्टहरू दुख्दै जाने, चाहिँ केही मानिसहरूमा चाहिँ पटक पटक चाहिँ यौनिङ चाहिँ बारुली लागे जस्तो हुने। Advanced stage motor neuron disease जब एडभान्स हुन्छ त्यो अर्ली अवस्थामा देख्ने लक्षणहरू र मिडल अवस्थामा देख्ने लक्षणहरू अझै प्रोमिनेन्ट हुँदै जान्छन्, सेम लक्षणहरू, र यसले गर्दा चाहिँ मानिसमा यही लक्षणहरू एकदम सिभियर देखा पर्न थाल्छन्, जसले गर्दा हिँड्न, सास फेर्न र खाना चपाउन र निल्न एकदमै गाह्रो भएर जान्छ। र यसले चाहिँ लाइफ थ्रेटनिङ, यसले चाहिँ लाइफलाई एकदम बाँच्नै गाह्रो बनाउँछ र खास गरेर सास फेर्न गाह्रो भएको कारणले चाहिँ मानिसमा मृत्यु समेत यसले गराउँछ। कस्ता कस्ता कारणले या कस्ता कस्ता जोखिम कारकले यो चाहिँ एमएनडी भन्ने रोग निम्त्याउँछ त? खास गरेर मैले भने यो पनि के हो त, एउटा आनुवंशिक गुण हो, जिनमा समस्या भएर, डिएनएमा समस्या भएर यो रोग लाग्ने हो। तर यो पनि खास गरेर मिडल एजदेखि ओल्ड एजमा देखिने गर्छ। खास गरेर यो पुरुषमा अलि बढी देखिन्छ। र अनुसन्धानले के देखाएको छ भने ओभर एक्सर्साइज गर्नाले त्यो जिन भएको मानिसहरूमा यसले समस्या छिटो देखा पर्छ, यसले समस्यालाई ल्याउने चाहिँ रेटलाई छोट्याइदिन्छ र छिटो देखा पर्छ। त्यस्तै केही पेस्टिसाइड्स, इन्डस्ट्रियल केमिकल र इलेक्ट्रोम्याग्नेटिक फिल्ड इत्यादिले पनि यस्ता जेनेटिक जिन भएका मानिसहरूमा यो रोग निम्त्याउन यसले मद्दत गर्छ। त्यस्तै स्मोकिङ र अरू मेडिकल कन्डिसन, स्मोकिङले समस्या बढाउँछ। त्यस्तै अरू मेडिकल कन्डिसन जसमा चाहिँ खास गरेर फ्रन्टो टेम्पोरल डिमेन्सिया, त्यो बौद्धिकता सम्बन्धी एउटा समस्या हो, त्यस्तो बिरामीमा पनि यो एमएनडी भन्ने रोग देखा पर्छ। या एमएनडी एडभान्स हुँदै जाँदा चाहिँ केही मानिसमा चाहिँ फ्रन्टो टेम्पोरल टाइपको बौद्धिकताको समस्या, डिमेन्सिया देखा पर्छ। So diagnosis of motor neuron disease, अर्थात् मोटर न्युरोन डिजिजको डायग्नोसिस कसरी गरिन्छ, अर्थात् निदान कसरी हुन्छ?
यो चाहिँ खास गरेर त्यस्ता बिरामीहरूमा देख्ने लक्षणको विश्लेषण, खास गरेर कुन उमेर समूहमा समस्या सुरु भयो, त्यसमा अनुभूति सेन्सरी सिम्टम छ वा छैन, दिसा पिसाबमा समस्या छ कि छैन र कस्तो खालको समस्या हो, कडापन र कमजोरी छ कि मासु सुक्दै गएको छ र कमजोरी छ। त्यो सँगसँगै चाहिँ रिभर्सिबल कज, जुन कुरालाई इलाज गरे मोटर न्युरोन डिजिज जस्तै देख्ने तर त्यो रिभर्सिबल जसलाई ठिक पार्न सकिन्छ त्यस्तो कारण हुन सक्ने सम्भावनालाई पनि हामी नकार्नु हुन्न र सँगसँगै रिभर्सिबल कज हुने सम्भावनालाई स्वीकार गरेर त्यो कुराहरूलाई पनि सिम्टमबाट एनालाइसिस गर्नुपर्दछ। त्यो सिम्टम एनालाइसिस गरिसकेपछि बिरामीको इक्जामिनेसनबाट कुन प्रकारको एमएनडी हो, प्योर युएमएन टाइपको हो कि प्योर एलएमएन कि मिक्स टाइपको एएलएस एमायोट्रोफिक लेटरल स्क्लेरोसिस हो, त्यो चाहिँ हामीले खास गरेर इक्जामिनेसनबाट त्यो कुरो कन्फर्म पत्ता लगाउँछौँ। त्यसलाई चाहिँ कन्फर्म गर्नलाई नर्भ कन्डक्सन स्टडी, त्यसमा चाहिँ खास गरेर नसा ड्यामेज भएको देखिन्छ र इएमजी गरेर मासु नसा ड्यामेज भएर मासु सुक्दै गएको यसले कन्फर्म गर्न पत्ता लगाउँछ। अन्य जाँचबाट चाहिँ यस्तै देख्ने मोटर न्युरोन डिजिज जस्तै देख्ने तर त्यसको उपचार सम्भव हुने त्यस्तो रोग पत्ता लगाउनलाई ढाडको पानीको एनालाइसिस, ब्रेन र स्पाइनल कर्डको एमआरआई, रगत र पिसाबको जाँच र मसलको बायोप्सी खास गरेर मायोप्याथीमा यो सब गरेर अन्य रोग रिभर्सिबल रोग हुने सम्भावनालाई चाहिँ कुरालाई पत्ता लगाउनु पर्छ र त्यस्ता कुरा देख्दाखेरि चाहिँ त्यसको उपचार चाहिँ गर्न सम्भव हुन्छ र त्यसको उपचार गर्नुपर्छ। ट्रिटमेन्ट अप्सन अफ एमएनडी, उपचारका के के चाहिँ स्टेप्स खुड्किराहरू छन् त मोटर न्युरोन डिजिजको? हामी सुरुमै थाहा पाइसकेका छौँ यो चाहिँ रिभर्सिबल भन्नाले उपचार गरेर निर्मूल हुने या ठिक हुने समस्या होइन। तैपनि यसमा केही औषधिहरू जसमा खास गरेर रिलुजोल, इडाराबोन, यो औषधिहरूले यो रोग बढ्ने प्रक्रियालाई अलि थोरै भए पनि कम गर्छ र बेक्लोफेन टिजानिडिनको मद्दतले हात खुट्टामा जुन कडापन छ त्यसलाई कम गर्न सकिन्छ। ती बाहेक अरू अन्य सपोर्टिभ उपचारद्वारा चाहिँ बिरामीको लाइफलाई प्रोलङ गर्न सकिन्छ, बढाउन सकिन्छ, लाइफलाई कम्फर्टेबल आरामदायी बनाउन सकिन्छ। खास गरेर यसमा चाहिँ धेरै नभएर थोरै स्ट्रेचिङ एक्सर्साइज रिहेबिलिटेसन गर्नुपर्छ। बसी के अरे यतिकै सिडेन्ट्री बस्नु हुँदैन। त्यसपछि यदि कसैलाई न्युट्रिसनल कुरा, सो खानपानमा कहिले पनि कमी आउनु हुँदैन। यदि खाना निल्न चपाउन गाह्रो छ भने त्यो चाहिँ अब सुरुमा नाकबाट पाइप हालेर त्यसलाई चाहिँ नेजोग्यास्ट्रिक ट्युब, एनजी ट्युब पनि भनिन्छ। त्यस्तै चाहिँ पछि पछि गएर चाहिँ अब इन्टेरल ट्युब, पेटमै राख्ने ट्युब, यो ट्युब यहाँ हामी हेर्न सक्छौँ। यो ट्युब चाहिँ पेग भनिन्छ, पर्क्युटेनस ग्यास्ट्रोस्टोमी ट्युब, र त्यसमा चाहिँ खुवाउन सकिन्छ। त्यहाँ निल्न धेरै गाह्रो भइसकेपछि त्यस्ता मान्छेले निल्यो भने सर्काएर निमोनिया भएर मृत्यु हुने गर्ने भएकोले त्यस्तामा चाहिँ टेम्पोरली नेजोग्यास्ट्रिक ट्युब, पछि पछि गएर पेग हालेर र बिचबिचमा चाहिँ पेरेन्टल न्युट्रिसन भन्नाले भेनबाटै चाहिँ खानपान शरीरमा पुर्याएर त्यस्तो मानिसको न्युट्रिसनलाई चाहिँ एकदमै उच्च प्राथमिकता राख्नुपर्छ। यसले गर्दा शरीरलाई बल दिनुको साथै रोग बढ्ने प्रक्रिया या रोगसँग ट्याकल गर्ने प्रक्रियालाई यसलाई चाहिँ धेरै नै मद्दत गर्छ। यदि हिँड्न गाह्रो छ, खान गाह्रो छ भने त्यस्तो अवस्थामा व्हिल चेयर, वाकर र अन्य एसिस्टिभ डिभाइसेसहरू, अरू हेल्प गर्ने, मद्दत गर्ने खानपिन रहनसहनमा त्यस्तो डिभाइसेसहरू प्रयोग गर्नुपर्छ। मानसिक अवस्थालाई चाहिँ नियन्त्रण गर्नलाई त्यस्तो मानिसहरूमा चाहिँ साइकोलोजिकल काउन्सिलिङ, सोसल सपोर्टको व्यवस्था गर्नु या हुनुपर्दछ। सास फेर्न गाह्रो छ भने बाइप्याप मसिन, अरू के अरे ventilatory support, external ventilatory support, सास प्रश्वास बाहिरबाट दिने, अक्सिजन दिने व्यवस्था चाहिँ गरिन्छ। र खाना निल्न या बोलीमा समस्या छ भने त्यस्तो बिरामीमा चाहिँ स्पिच या स्वालोइङ थेरापी गरेर बिरामीको लाइफलाई सहज सँगसँगै बिरामीको लाइफलाई प्रोलङ गर्न सकिन्छ। र यी कुराहरू चाहिँ समयमै र चाहिँ यस्ता उपचार विधिमा ध्यान दिएर प्रोपरली त्यो कुरा गर्न सक्यो भने बिरामीको लाइफ राम्रै बढाउन सकिन्छ, सँगसँगै लाइफलाई एकदम सहज बनाउन सकिन्छ। यी कुराहरूमा ध्यान नदिँदा बिरामीको लाइफ सँगसँगै पारिवारिक लाइफ चाहिँ एकदमै चाहिँ दुष्प्रभावित हुने भएकोले यो रोगको बारेमा जानकारी राख्नु र यस्ता उपचार विधिमा सहभागी भई यस्ता बिरामीहरूले यस्तो सहयोग पाएर आफ्नो जीवन सहज बनाउनु चाहिँ धेरै नै महत्त्व राख्छ। धन्यवाद।